आकाशवाणी हो, भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। 18औं लोकसभाको पहिलो सत्र आरम्भ भएको छ। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण जारी छ। प्रोटेम स्पीकर भर्तृहरि निर्वेद मेहताले सर्वप्रथम प्रधानमन्त्री नरेन्द्र मोदीलाई शपथ दिलाउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले 18औं लोकसभा सत्र श्रेष्ठ भारत विकसित भारतको संकल्पका साथ शुरू भइरहेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा खनिज खण्डहरूको लिलामीको चौथो चरणको उद्घाटन हुँदैछ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा युद्ध लगभग समाप्त भए तापनि हमासलाई सत्ताच्युत गर्ने लडाईं जारी रहने बताउनु भएको छ। भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरले अबुधाबीमा युएईका विदेश मन्त्रीसित भेट गर्नु भएको छ। अब समाचार विस्तारमा। 18औं लोकसभाको पहिलो सत्र आज नवनिर्वाचित सांसदहरूले सदनको सदस्यको रूपमा शपथ ग्रहणका साथ शुरू भएको छ। लोकसभाका नेता प्रधानमन्त्री नरेन्द्र मोदी सदनको सदस्यको रूपमा शपथ लिने प्रथम सदस्य हुनुहुन्थ्यो। प्रोटेम स्पीकर भर्तृहरि महताबले श्री मोदीलाई शपथ दिलाउनुभयो। केन्द्रीय मन्त्री अमित शाहले शपथ लिनुभएको छ। त्यसपछि राजनाथ सिंहले पनि शपथ लिनुभयो। शिवराज सिंह चौहान, नितिन गडकरी, मनोहर लाल खट्टर, पीयूष गोयल, जीतन राम माझी, राजीव रञ्जन उर्फ लल्लन सिंह, डाक्टर वीरेन्द्र कुमार, किरण रिजिजू, चिराग पासवान र अन्यले लोकसभा सदस्यको रूपमा शपथ ग्रहण गरे। केन्द्रीय मन्त्री एचडी कुमारस्वामी र प्रहलाद जोशीले कन्नड भाषामा शपथ लिए। धर्मेन्द्र प्रधान र जुएल ओरामले उडिया भाषामा शपथ लिए। एक अन्य केन्द्रीय मन्त्री सर्वानन्द सोनोवालले असमिया भाषामा र के राममोहन नायडूले तेलुगु भाषामा शपथ लिए। केन्द्रीय मन्त्री सीआर पाटिलले गुजराती भाषामा शपथ लिए भने प्रताप राव जाधवले मराठी र डाक्टर जितेन्द्र सिंहले डोगरी भाषामा शपथ लिए। केन्द्रीय मन्त्री सुरेश गोपीले मलयालम र सुकान्त मजुमदारले बंगाली भाषामा शपथ लिए। केन्द्रीय मन्त्री दुर्गादास उइकेले संस्कृत भाषामा शपथ लिए। सबै सदस्यहरू आआफ्ना राज्यहरू अनि केन्द्र शासित प्रदेशहरूको नामको क्रममा शपथ ग्रहण गरिरहेका छन्। नवनिर्वाचित सदस्यहरूको शपथ र प्रतिज्ञानको प्रक्रिया अहिले चलिरहेको छ। यसभन्दा अघि आज बिहान प्रोटेम स्पीकरको रूपमा भर्तृहरि महताबलाई राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुले शपथ दिलाउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले 18औं लोकसभाको सत्र विकसित भारत निर्माण गर्ने संकल्प लिएर सुरु भएको भन्नुभएको छ। श्री मोदीले उहाँको सरकारले देशको सेवा र जनताको आकांक्षा पूरा गर्न निरन्तर प्रयास गर्ने बताउनुभयो। सत्र अघि संसद बाहिर मिडियालाई जानकारी गराउनुहुँदै श्री मोदीले सरकार चलाउन बहुमत चाहिन्छ, तर देश चलाउनको लागि सहमति धेरै आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले संविधानको पवित्रता कायम राख्न सबैलाई साथमा लिएर त्वरित निर्णय लिन चाहन्छ भन्नुभयो। प्रधानमन्त्रीले स्वतन्त्रतापछि पहिलो पटक नयाँ संसद भवनमा लोकसभा सांसदहरूको शपथ ग्रहण समारोह हुन लागेको बताउनुभयो। श्री नरेन्द्र मोदीले विश्वको सबैभन्दा ठूलो मतदान प्रक्रिया भव्य र शानदार ढंगले सम्पन्न भएको बताउनुभयो। उहाँले थप भन्नुभयो, स्वतन्त्रता प्राप्तिपछि दोस्रो पटक देशका जनताले उहाँको सरकारलाई लगातार तेस्रो पटक सेवा गर्ने अवसर दिएको बताउनुभयो।
संसद का ये गठन भारत के सामान्य मानवी के संकल्पों की पूर्ति का है। नए उमंग, नए उत्साह के साथ नई गति, नई ऊंचाई प्राप्त करने के लिए ये अत्यंत महत्वपूर्ण अवसर है। श्रेष्ठ भारत निर्माण का विकसित भारत 2047 तक का लक्ष्य, ये सारे सपने लेकर के, ये सारे संकल्प लेकर के आज 18वीं लोकसभा का प्रारंभ हो रहा है।
केन्द्रीय कोइला एवं खनन मन्त्री जी किशन रेड्डी अनि कोइला एवं खनन राज्य मन्त्री सतीश चन्द्र दुबेले आज नयाँ दिल्लीमा महत्वपूर्ण खनिज खण्डहरूको लिलामीको चौथो चरणको उद्घाटन गर्दै हुनुहुन्छ। मन्त्रालयले बताए अनुसार दुई अधिसूचित निजी अन्वेषण एजेन्सीहरूलाई प्रमाणपत्र दिनेछ। मन्त्रालयले अझ भनेको छ, खनिज संसाधनको निकासी अनि व्यावहारिक आर्थिक मिश्र धातु तथा धातुमा परिवर्तन गरिने कुशलता बढाउनको लागि अनुदानको अनुमोदन पत्र स्टार्टअप अनुसन्धान अनि विकास संस्थानहरूलाई दिनेछ। यस अवसरमा अनुसन्धान लाइसेन्स धारकहरूद्वारा जाँच खर्चको आंशिक भुक्तानीको पनि घोषणा गरिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय मन्त्री तथा भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जगत प्रकाश नड्डाले आज कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेलाई तमिलनाडुमा विषाक्त मदिराको कारण मृत्यु भएको सम्बन्धमा पत्र लेख्नु भएको छ। श्री खड्गेलाई लेखेको पत्रमा श्री नड्डाले कंग्रेसको अडनमाथि प्रश्न उठाउनुभयो तथा पार्टी यस विषयमा मौन रहेको आरोप समेत लगाउनु भएको छ। उहाँले कंग्रेस अध्यक्षलाई आफ्नो राष्ट्रिय गठबन्धन सहयोगी र तमिलनाडुको सत्तारूढ दल डीएमकेलाई सीबीआई जाँचको लागि दबाव दिन आग्रह गर्नुभयो। श्री नड्डाले तमिलनाडुका मन्त्री एस मुथुसामीलाई राज्य मन्त्रीमण्डलबाट तुरन्त हटाउन भनी आग्रह गर्नुभएको छ। खाद्य सुरक्षा प्रबन्धन, जमाखोरी र सट्टेबाजी रोक्नका लागि केन्द्रले राज्यहरू र केन्द्रशासित प्रदेशहरूमा थोक र खुद्रा व्यापारीहरूद्वारा गहुँ भण्डारणमा सीमा निर्धारण गर्ने छ। नयाँ दिल्लीमा खाद्य र सार्वजनिक वितरण विभागका सचिव सञ्जीव चोपडाले व्यापारी र थोक विक्रेताका लागि यो सीमा 3000 टन हुने बताउनुभयो। यो सीमा खुद्रा विक्रेताहरूको प्रत्येक प्रतिष्ठानका लागि 10 टन र तिनीहरूको डिपोको लागि 3000 टन हुनेछ। श्री चोपडाले भन्नुभयो, यो सीमा मार्च 31, 2025 सम्म लागू हुनेछ। उहाँले ती सबै मिडिया रिपोर्टको खण्डन गर्नुभयो जसमा देशमा गहुँको भण्डार कमी रहेको बताइएको थियो। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले सामाजिक सञ्जाल मार्फत मन्त्रालयद्वारा वरिष्ठ नागरिकहरूलाई निशुल्क स्वास्थ्य बीमा प्रदान गर्ने सन्देशलाई फर्जी रहेको भनेको छ। मन्त्रालयले यस्तो कुनै जानकारी सार्वजनिक नगराएको स्पष्ट गरेको छ। जम्मू कश्मीरमा कश्मीर स्वास्थ्य सेवाका निर्देशक डाक्टर मुस्ताक अहमद रथरले यो महिनाको 29 तारिकदेखि सुरु हुने अमरनाथ यात्राको लागि चन्दनवाड़ी बेस क्याम्प अस्पतालदेखि शेषनाग बेस क्याम्प अस्पतालसम्म भ्रमण गर्नुभएको छ। यस अवधि उहाँले पहलगाम अक्षमा स्थापित स्वास्थ्य हेरचाह सुविधाहरूको निरीक्षण पनि गर्नुभएको छ। उहाँले बेस अस्पताल चन्दनवाड़ी, मिड पिप्सु, पिप्सु टप, मिड जोजिबल नागकोटी बेस हस्पिटल शेषनागमा सुविधाहरूको निरीक्षण गर्नुभएको छ। यस अवधि निर्देशकले स्वस्थ हेरचाह सेवाहरूको सुचारू कामकाजको लागि आवश्यक कर्मचारीहरू, बुनियादी ढाँचा, दवाईहरू, उपकरणहरू अनि अन्य रसद उपलब्धताको सन्दर्भमा स्वास्थ्य सुविधाहरूको विस्तृत समीक्षा गर्नुभएको छ। नीट परीक्षामा भएको कथित अनियमितताको जाँच गर्न केन्द्रीय अन्वेषण ब्युरो सीबीआईले पटना अनि गोध्रामा जाँच टिम पठाएको छ। आकाशवाणी संवाददाताले बताए अनुसार 5 मईमा आयोजित भएको परीक्षाको 3 दिनपछि यस मामिलामा एक प्राथमिकी दर्ता गरिएको थियो। गोध्रामा लगभग 30 विद्यार्थीहरूको प्रश्नपत्र समाधान गर्न मद्दत गरेकोमा कथित भूमिकाको लागि पुलिसले अहिलेसम्म 5 आरोपीलाई पक्राउ गरेको छ। यसैबीच गुजरातमा पञ्चमहल जिल्ला अदालतको सत्र न्यायाधीशले गत शुक्रबार आरोपीहरूको जमानत याचिका खारिज गरिदिएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजाको दक्षिणमा स्थित रफामा जारी युद्ध लगभग समाप्त भएको बताउनु भएको छ। उहाँले हमासलाई भने सत्ताबाट पूर्ण रूपमा नहटाएसम्म युद्ध जारी रहने बताउनु भएको छ। एक टेलिभिजन साक्षात्कारमा नेतन्याहुले इजरायली सेना लेबनानसित सीमामा चाँडै नै तैनात गरिने बताउनु भएको छ। रफा त्यही ठाउँ हो जहाँ हिजबुल्लाको गोलीबारी जारी छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले हिजो अबुधाबीमा संयुक्त अरब अमिरातका विदेश मन्त्री Sheikh Abdullah bin Zayed bin Sultan Al नाहायनसित भेट गर्नुभयो। एक सोसियल मिडिया पोस्टमा डाक्टर जयशंकरले भन्नुभएको छ कि दुवै देशबीचको बढ्दो व्यापारिक रणनीतिक साझेदारी बारे गहिरो र सार्थक कुराकानी गरियो। उहाँले क्षेत्रीय र वैश्विक मुद्दाहरूबारे संयुक्त अरब अमिरातका विदेश मन्त्रीसित पनि वार्ता गर्नुभयो तथा उहाँहरूको अन्तर्दृष्टिको सराहना गर्नुभयो। अब अन्तमा मुख्य समाचार फेरि एकचोटि।
18औं लोकसभाको पहिलो सत्र आरम्भ भएको छ। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण जारी छ। प्रोटेम स्पीकर भर्तृहरि मेहताबले सर्वप्रथम प्रधानमन्त्री नरेन्द्र मोदीलाई शपथ दिलाउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले 18औं लोकसभाको सत्र श्रेष्ठ भारत विकसित भारतको संकल्प साथ शुरू भइरहेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा खनिज खण्डहरूको लिलामीको चौथो चरणको उद्घाटन हुँदैछ। भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरले अबुधाबीमा युएईका विदेश मन्त्रीसित भेट गर्नुभएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार अहिलेलाई पूरा भयो।